नमस्कार, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम सल्यानी आवाज, रमेश बस्नेतको साथमा शृङ्खला 61। यो हो साहित्यिक रचना वाचन कार्यक्रम। शब्द तपाईँको, आवाज मेरो। अब लागौँ तपाईँहरूले पठाएका रचना वाचन गर्नतर्फ। आज पहिलो रचना प्राप्त भएको छ क्षितिज बिरु राणाबाट। गजल पठाउनु भएको छ। मलाई हरपलमा बेचिनुपर्छ थाहा छ, फसेर दलदलमा बेचिनुपर्छ थाहा छ। मलाई हरपलमा बेचिनुपर्छ थाहा छ, फसेर दलदलमा बेचिनुपर्छ थाहा छ। जीविका चलाउन समुद्र पार कति गरौँ, आँसु रगतको भेलमा बेचिनुपर्छ थाहा छ। जीविका चलाउन समुद्र पार कति गरौँ, आँसु रगतको भलमा बेचिनुपर्छ थाहा छ। हिजो पासपोर्ट बनाए साहुसँग ऋणकारी, अब उसैको महलमा बेचिनुपर्छ थाहा छ। हिजो पासपोर्ट बनाए साहुसँग ऋणकारी, अब उसैको महलमा बेचिनुपर्छ थाहा छ। देश खोक्रो भएको देख्दा दुःख लागेर आउँदा सधैँ युवाहरू अनेक छलमा बेचिनुपर्छ थाहा छ। देश खोक्रो भएको देख्दा दुःख लागेर आउँदा सधैँ युवाहरू अनेक छलमा बेचिनुपर्छ थाहा छ। घरमा बुढा बाआमा बालबच्चा छोडेर जानुपर्ने, श्रमिक बनेर गल्लीको ढलमा बेचिनुपर्छ थाहा छ। घरमा बुढा बाआमा बालबच्चा छोडेर जानुपर्ने, श्रमिक बनेर गल्लीको ढलमा बेचिनुपर्छ थाहा छ। श्रमिक बनेर गल्लीको ढलमा बेचिनुपर्छ थाहा छ। एकदमै मिठा शब्द लेख्नु भएको थियो क्षितिज बिरु राणाले। यसै गरी हामीसँग सावित्री प्याकुरेलबाट मुक्तक प्राप्त भएको छ। ठट्टा मजाक हाँसखेल कहिले कसो गरौँला, मायाले मुस्कुराउँदै हमेसा नजिक सरौँला, एक रथका दुई पाङ्रा बनेर हामी दुई। ठट्टा मजाक हाँसखेल कहिले कसो गरौँला, मायाले मुस्कुराउँदै हमेसा नजिक सरौँला, एक रथका दुई पाङ्रा बनेर हामी दुई, म दैलो कसिङ्गर गर्छु तिमी गाग्री भरौला, म दैलो कसिङ्गर गर्छु तिमी गाग्री भरौला। एकदमै मिठा शब्द लेख्नु भएको थियो सावित्री प्याकुरेलले। यसै गरी हामीसँग प्रसिद्ध खनालबाट मुक्तक प्राप्त भएको छ। जताततै ठग्ने लुट्ने चाल भेटिन्छ, नसोध मेरो जीवन बेहाल भेटिन्छ, परिवार पाल्न खाडी पस्न खोज्दा। जताततै ठग्ने लुट्ने चाल भेटिन्छ, नसोध मेरो जीवन बेहाल भेटिन्छ, परिवार पाल्न खाडी पस्न खोज्दा, पैसा खाएर भाग्ने दलाल भेटिन्छ, पैसा खाएर भाग्ने दलाल भेटिन्छ। एकदमै मिठा शब्द लेख्नु भएको थियो प्रसिद्ध खनालले। यसै गरी हामीसँग रबिता महर्जनबाट मुक्तक प्राप्त भएको छ। मानव पीडाहरू मानव मनले बुझेको भए, हृदय खोलेर समयमै सबैले सुनेको भए, केही हदसम्म त राहत महसुस गर्ने थियो। मानव पीडाहरू मानव मनले बुझेको भए, हृदय खोलेर समयमै सबैले सुनेको भए, केही हदसम्म त राहत महसुस गर्ने थियो। समयमै उपचारको हातेमालो जुरेको भए, समयमै उपचारको हातेमालो जुरेको भए। एकदमै मिठा शब्द लेख्नु भएको थियो रबिता महर्जनले। यसै गरी हामीसँग परिश्रमी राजन एकलव्यबाट गजल प्राप्त भएको छ। जिन्दगीमा उनी आफ्नै हुने आश बनेको छ, यो मुटु नै उनी बस्ने निवास बनेको छ। जिन्दगीमा उनी आफ्नै हुने आश बनेको छ, यो मुटु नै उनी बस्ने निवास बनेको छ। उनको बोली सुन्नलाई तडपिन्छ यो तन सधैँ, हरेक शब्दमा प्रेमको मिठास बनेको छ। उनको बोली सुन्नलाई तडपिन्छ यो तन सधैँ, हरेक शब्दमा प्रेमको मिठास बनेको छ। शान्ति मिल्छ सुन्दाखेरि कोमल ती कुराहरू, समीपमै छिन् कि भन्ने आभास बनेको छ। शान्ति मिल्छ सुन्दाखेरि कोमल ती कुराहरू, समीपमै छिन् कि भन्ने आभास बनेको छ। उनकै खातिर बाँचिरहने रहर जाग्यो जीवनमा, मुटु बुझ्ने एउटै उनी विश्वास बनेको छ। उनकै खातिर बाँचिरहने रहर जाग्यो जीवनमा, मुटु बुझ्ने एउटै उनी विश्वास बनेको छ। मेरै स्नेहको छायामा सधैँ रम्न चाहन्छिन् ऊ, दिलको भाषा बुझ्ने मिठो प्यास बनेको छ। मेरै स्नेहको छायामा सधैँ रम्न चाहन्छिन् ऊ, दिलको भाषा बुझ्ने मिठो प्यास बनेको छ। अडिग छु एकलव्यमा कवि बन्ने यात्रामा, भोलि रविझैँ चम्किने प्रकाश बनेको छ। अडिग छु एकलव्यमा कवि बन्ने यात्रामा, भोलि रविझैँ चम्किने प्रकाश बनेको छ। भोलि रविझैँ चम्किने प्रकाश बनेको छ। एकदमै मिठा शब्द लेख्नु भएको थियो परिश्रमी राजन एकलव्यले। यसै गरी अरुण कुमार भुजेलबाट कविता प्राप्त भएको छ। शीर्षक साउनी पर्व। चन्दन पुष्प बेलको पात ढाकीमा बोकेर, शिवको नाम अनेकौं थरी मनमा घोकेर।
साउन मास शिवको भक्त शिवमै रम्दछन्, सोचेको जति कामना सबै पूरा होस् भन्दछन्। चन्दन पुष्प बेलको पात ढाकीमा बोकेर, शिवको नाम अनेकौं थरी मनमा घोकेर, साउन मास शिवको भक्त शिवमै रम्दछन्, सोचेको जति कामना सबै पूरा होस् भन्दछन्। आमा र छोरी बुहारी सासु ईश्वर भज्दछन्, प्रकृति सरी सिँगार गरी परिझैँ सज्दछन्। बिहानै उठी खोलामा पुगी कलश भर्दछन्, शिवको धाम पुगेर जल अर्पण गर्दछन्। आमा र छोरी बुहारी सासु ईश्वर भज्दछन्, प्रकृति सरी सिँगार गरी परिझैँ सज्दछन्। बिहानै उठी खोलामा पुगी कलश भर्दछन्, शिवको धाम पुगेर जल अर्पण गर्दछन्। संस्कृति हाम्रो अति नै राम्रो, सबैले सिक्नु छ। नराम्रो जति संस्कारहरू तुरुन्तै झिक्नु छ। साउने पर्व यस्तो र त्यस्तो नभनौँ कसैले, हाम्रो हो पर्व गर्नु छ गर्व लौ भनौँ सबैले। संस्कृति हाम्रो अति नै राम्रो, सबैले सिक्नु छ। नराम्रो जति संस्कारहरू तुरुन्तै झिक्नु छ। साउने पर्व यस्तो र त्यस्तो नभनौँ कसैले, हाम्रो हो पर्व गर्नु छ गर्व लौ भनौँ सबैले। हाम्रो हो पर्व गर्नु छ गर्व लौ भनौँ सबैले। एकदमै मिठा शब्द लेख्नु भएको थियो अरुण कुमार भुजेलले। यसै गरी हामीसँग ऋतुराज राईबाट कविता प्राप्त भएको छ। मेरी कान्छी मलाई नै पर्खिरहेकी होली, कहिले घर आउँछन् भन्दै दिनभरि बाटो हेरिरहेकी होली। काम गर्दै भए पनि मन भने भारी हुन्छ, मेरो सम्झनामा डुबेर आँखा रसाइरहन्छ। दिनहरू त बित्दै जान्छन् तर कान्छीको प्रतीक्षा सकिँदैन। हरेक साँझ हरेक बिहान मेरो आगमनको आशा मर्दैन। रातको निस्तब्धतामा ताराहरू गन्दै टोलाइरहेकी होली, भोलि त आउँछन् कि भन्दै परको ओखरको चौतारोमा मेरो बाटो कुरिरहेकी होली। रातभरि मेरै सम्झनामा आँसुका थोपा झारिरहेकी होली, मनभित्र हजारौँ पीडा लुकाएर मेरै नाम दोहोऱ्याइरहेकी होली। सधैँ कान्छा आउने बाटोतिर आशाका आँखा लगाइरहेकी त्यही मेरी कान्छी मेरो प्रतीक्षामा आज पनि बसिरहेकी होली। एकदमै मिठा शब्द लेख्नु भएको थियो ऋतुराज राईले। आज तपाईँहरूले पठाउनुभएका रचना अब सकिएका छन्। अर्को हप्ता धेरैभन्दा धेरै रचना लिएर आउने बाचाका साथ अहिले भने म रमेश बस्नेत तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।